हेलो फ्रेन्ड, त्यस्तै हामी अर्को भिडियोमा आए र यो भिडियोमा हामीहरू डिस्कस गर्छौँ क्लास 10 को ट्रिग्नोमेट्रीको सबै फर्मुलाहरू। योभन्दा अगाडि हामीहरूले पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियो बनाएको छु। त्यो भिडियोमा हामीहरू कति सुरुदेखि ट्रिग्नोमेट्रीको सुरुदेखि क्लास 9 सम्ममा जति फर्मुलाहरू युज हुन्छ त्यो सबै त्यसमा हामीहरू कभर गरेको छु। अनि त्यो भिडियोको लिङ्क पनि म त्यहाँ डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईहरू सुरुदेखि ट्रिग्नोमेट्रीको सबै फर्मुला हेर्न सक्नुहुन्छ। अनि यो भिडियोमा हामीहरू डिस्कस गर्छौँ क्लास 10 मा युज हुने सबै ट्रिग्नोमेट्रिक फर्मुलाहरू। त्यो भिडियो अलि लामो हुन सक्छ, त्यसैले तपाईहरू सुरुदेखि अन्तसम्म सबै थोक यसबाट नोट गर्दै जानु अनि लेख्दै जानु, ठिक छ। त हामी फर्स्टमा स्टार्ट गर्छौँ केबाट कि मिश्रित कोणहरूको त्रिकोणमितीय अनुपात। मिश्रित भन्नेको के बुझ्छौँ हामी कि दुईवटा कोण दिएको छ, ठिक छ, एउटा कोण ए छ अनि अर्को कोण बी। तब साइन कोस टाइनको फर्मुलाहरू के हुन्छ त्यो सबलाई प्लस गर्छु भने त के हुन्छ, जस्तैको लागि एउटा कोण छ ए अनि अर्को कोण छ बी, ठिक छ। त यो दुवै कोणलाई हामी एड गर्छौँ त के हुन्छ फर्मुला, त्यसपछि यो दुवै कोणलाई हामी माइनस गर्छौँ त के हुन्छ फर्मुला, त्यो दुवै फर्मुलाहरू त्यो सबैको हामी साइन कोस टाइन कोट गरेर सबै लेख्छौँ, ठिक छ। यदि तीनवटा कोण दिएको छ, जस्तैको लागि ए हैन बी अनि सी दिएको छ तीनवटा, अब यो तीनवटै कोणलाई हामी एड गर्छौँ त A plus B plus C, यो त एउटा ठुलो एङ्गल बन्छ। त्यो एङ्गलको साइन कोस टाइनमा के फर्मुला हुन्छ त्यो सबै हामी हेर्छौँ, ठिक छ। त फर्स्टमा हामी स्टार्ट गर्छौँ के साइनबाट। त साइन ए प्लस बी को के फर्मुला हुन्छ, यसको हुन्छ के कि sine A into cos B हैन, यहाँ प्लस छ भने यहाँ प्लस लेख्ने, प्लस यहाँ प्लस छ भने यहाँ plus cos A into sine B भइहाल्छ। यो भयो के मेरो साइन ए प्लस बी को फर्मुला, ठिक छ। के भयो साइन ए प्लस बी को फर्मुला। त्यस्तै हामीहरूलाई निकाल्नु छ के कि साइन ए माइनस बी को फर्मुला के हुन्छ, ठिक छ। त साइन ए माइनस बी को हुन्छ भने यहाँ प्लस छ भने यहाँ के माइनस हालिदिनु भइहाल्छ। साइन ए माइनस बी को फर्मुला यो सबै जस्ताको त्यस्तै रहन्छ यसमा। त के हुन्छ कि sine A into cos B अनि यहाँ प्लस छ भने minus cos A into sine B भयो, ठिक छ। अब यसलाई याद कसरी राख्ने त भन्छ कि साइन ए प्लस बी को फर्मुला भन्नको लागि त के हुन्छ यसमा कि साइन ए भन्ने त्यसपछि cos B, sine A into cos B plus cos A into sine B भइहाल्छ, ठिक छ। अब हामी अर्को गर्छौँ त्यसपछि कोसको हैन, त कोस ए प्लस बी को फर्मुला के भइहाल्छ त कोस ए प्लस बी को फर्मुला योभन्दा अलि बेग्लै हुन्छ, ठिक छ। त के हुन्छ यसमा कि cos A into cos B हैन, अनि यहाँ प्लस छ भने यहाँ माइनस पुट गरिदिनु। कोसमा त्यही रुल छ, त्यही एउटा खासियत छ कोसमा के छ कि यहाँ प्लस हुँदाखेरि यहाँ माइनस गरिदिनु, अनि cos A into cos B यहाँ प्लस छ भने माइनस भयो, त्यसपछि sine A into sine B के sine A into sine B भयो, ठिक छ, यो भयो। त्यसपछि यदि यहाँ प्लस छ भने यहाँ माइनस भयो, ठिक छ। यदि यहाँ माइनस छ भने यहाँ के हुन्छ प्लस भइहाल्छ, ठिक छ। त के हुन्छ कि कोस ए अनि माइनस बी मैले लेखेँ त के हुन्छ यहाँ अब भइहाल्छ, माइनस छ भने यहाँ के हुन्छ त प्लस भइहाल्छ। त यो जस्ताको त्यस्तै cos A into cos B हैन, अनि यहाँ के भइहाल्छ plus sine A into sine B भइहाल्छ, ठिक छ। यो भयो, ठिक छ। यति त भयो, यो 3 नम्बरको छ, ठिक छ, यो 4 नम्बरको अनि 5 नम्बरमा अब हामी के हेर्छौँ कि टाइनवाला, टाइन ए प्लस बी को के भइहाल्छ, त्यसपछि कोटको हेर्छौँ, ठिक छ। त टाइन ए प्लस बी, त टाइन ए प्लस बी यसको फर्मुला के हुन्छ कि यसको हुन्छ कि टाइन ए हैन, अनि यहाँ प्लस छ भने माथि plus, tan A plus tan B divide by के लेख्ने, माथि यहाँ प्लस भयो भने तलमा 1 माइनस लेख्ने, तलमा minus tan A into tan B भइहाल्छ, ठिक छ। टाइन ए प्लस बी को फर्मुला यो भयो, ठिक छ। Tan A plus B tan A plus tan B बाईमा 1 minus tan A into tan B गरिदिनु भइहाल्छ, ठिक छ। त्यसपछि टाइन ए माइनस बी को के भइहाल्छ, ए माइनस बी को त यहाँ मैले प्लस छ भने यहाँ प्लस लेखेँ हैन, अनि यहाँ माइनस लेखिदिएँ। त यहाँ यसमा के दिएको छ माइनस, त के गर्ने यहाँ माइनस गर्ने यहाँ प्लस गरिदिनु भइहाल्छ टाइन ए माइनस बी को फर्मुला। त tan A minus tan B divide by 1 plus tan A into tan B, यो भयो टाइन A minus B को फर्मुला, ठिक छ। त्यसपछि अब हामी हेर्छौँ के को कोट, कि cot A plus B is equal to के भइहाल्छ यसमा कि cot A into cot B अनि minus 1 divide by cot B plus cot A भयो। अब कोट ए माइनस बी को त cot A minus B is equal to के भइहाल्छ कि cot B into cot A minus छ भने के भइहाल्छ plus by cot B minus cot A। यो भइहाल्यो कोट ए प्लस बी र कोट ए माइनस बी को दुवै फर्मुला छ, ठिक छ। त्यो भयो 4 4 5 6 नम्बरको 7 अनि यो 8 भइहाल्यो, ठिक छ, 8 नम्बरको। त्यसपछि अब हामी हेर्छौँ के कि sine A plus B plus C तीनवटा एङ्गल दिएको छ भने तब कसरी हामी गर्छौँ, ठिक छ। त फर्स्ट अफ अलमा तपाईहरु यति पहिला के नोट गरेर राख्नु, ठिक छ। अब हामी के हेर्छौँ कि sine A plus B plus C को फर्मुला के हुन्छ, ठिक छ। तीनवटा एङ्गल दिएको रहन्छ भने तब, हैन। त sine A plus B plus C is equal to के भइहाल्छ यसको फर्मुला, ठिक छ। त त्यहाँ थियो 8, यहाँ 9 लेखिलिनु, ठिक छ, 9। त ए प्लस बी प्लस सी को फर्मुला त के गर्ने, यसलाई पहिला ड्राइभ गर्नु, ठिक छ। त यतिलाई ए मान्ने अनि यतिलाई बी, ठिक छ। त यो भयो साइन ए अनि प्लस बी को फर्मुलामा हालिदिनु त के भइहाल्छ कि sine A plus B into cos A, sorry cos B अनि प्लस कस ए अनि इन्टु साइन बी भइहाल्छ, ठिक छ, बी भइहाल्छ। अब यसलाई फेरि फर्मुलामा हाल्ने अनि यसलाई फेरि फर्मुलामा, त के भइहाल्छ कि sine A plus B को फर्मुलामा हाल्ने यहाँबाट। अब यसलाई फर्मुलामा हाल्ने त के भइहाल्छ कि sine A into cos B plus cos A into sine B ले मल्टिप्लाई गर्नु छ यतिले कस सी ले, यो सबैमा प्लसको प्लस, यो प्लस यहाँ छ, कोस ए प्लस बी को फर्मुला त के भइहाल्छ cos A into cos B अनि minus sine A into sine B भयो, ठिक छ। अब फेरि साइन सी ले यसमा मल्टिप्लाई गर्ने भयो। अब कोस सी ले यो सबैमा, साइन सी ले यो सबैमा मल्टिप्लाई गर्ने, जुन आउँछ त्यो मेरो के भइहाल्छ फर्मुला भइहाल्छ, कसको sine A plus B plus C को फर्मुला, ठिक छ। त के हुन्छ यसको कि sine A into cos B into cos C भयो, कोस सीले यसमा मल्टिप्लाई गरे यति आयो, प्लसको प्लस, ठिक छ। यो कोस सीले यसमा त cos A into sine B into cos C भयो प्लस, ठिक छ। यसले यसमा मल्टिप्लाई गरे यहाँ लेखिदिए, यो प्लसको प्लस, साइन सीले यसमा मल्टिप्लाई गर्ने के भइहाल्छ कि cos A into cos B into sine C माइनसको minus, यसले यो सबैमा यसले मल्टिप्लाई गर्ने के भइहाल्छ sine A into sine B into sine C। यो भइहाल्यो मेरो के sine A plus B plus C को फर्मुला यति छ, यो याद राख्ने तपाईहरु, sine A plus B plus C को फर्मुला यति हुन्छ, ठिक छ। त्यसपछि अब हामी हेर्छौँ के कि कोसको 10 नम्बरमा कि cos A plus B plus C equal to के हुन्छ यसको फर्मुला, ठिक छ। यसलाई पनि सेम प्रोसेस गर्ने, यसलाई ए मान्ने यतिलाई अनि यसलाई बी मान्ने, त कोस ए अब प्लस बी को फर्मुलामा हाल्ने, त cos A into cos B minus sine A into sine B भयो, ठिक छ। फेरि यसलाई कोस ए प्लस बी को फर्मुलामा हाल्ने, यसलाई साइन ए प्लस बी को फर्मुलामा के भइहाल्छ कि cos A into cos B हैन, अनि यहाँ प्लस छ भने यहाँ minus sine A into sine B sine B अनि कोस सीले मल्टिप्लाई कोस सी माइनसको माइनस भयो, ठिक छ। अब यसमा साइन ए प्लस बी को फर्मुला त sine A into cos B प्लस छ भने plus cos A into sine B अनि टाइम्स कति भइहाल्छ यहाँ साइन सी भयो, ठिक छ। यो सबैमा कोस सीले, यो सबैमा साइन सीले मल्टिप्लाई गर्नु, ठिक छ। त कति भइहाल्छ यसमा कि cos A into cos B into cos C भयो minus sine A into sine B into cos C भयो, ठिक छ। फेरि यो माइनसको माइनस जस्ताको त्यस्तै, यो साइन सीले यो सबैमा मल्टिप्लाई गर्ने त कति हुन्छ कि sine A into cos B into sine C plus cos A into sine B into sine C भइहाल्यो, ठिक छ। अब के गर्ने कि यो माइनसले सबैमा मल्टिप्लाई गरिदिने, माइनसले सबैमा यो सबै मल्टिप्लाई त कति भइहाल्छ यो जस्ताको त्यस्तै cos A into cos B into cos C minus sine A into sine B into cos C भयो। त्यसपछि माइनस यो सबै भइहाल्छ sine A into cos B into sine C अनि minus cos A into sine B into sine C भइहाल्छ, ठिक छ। यति भयो। यो सबै के आयो मेरो cos A plus B plus C को फर्मुला आयो यति, ठिक छ। यसलाई पनि के तपाईहरु नोट गरिलिनु यतिलाई, ठिक छ। यो मेरो के आयो cos A plus cos B cos sorry cos A plus B plus C को फर्मुला यति हुन्छ। त्यसपछि अब हामी हेर्छौँ के कि tan A plus B plus C को फर्मुला कि tan A plus B plus C equal to यसको फर्मुला के हुन्छ कि tan A हैन अनि plus tan B plus tan C minus tan A into tan B into tan C भइहाल्छ नि। डिभाइड बाई के हुन्छ यसमा कि 1 minus tan A into tan B sorry 1 minus tan A into tan B minus tan B into tan C अनि minus tan C into tan A। यो मेरो भइहाल्छ के tan A plus B plus C को फर्मुला, ठिक छ। त्यस्तै अब हामी हेर्छौँ कसको कि sin A plus B into sin A minus B को फर्मुला के हुन्छ, ठिक छ। कि sin A plus B into sin A minus B को फर्मुला के हुन्छ यसमा। त्यसको लागि के गर्नु तपाईहरु कि sin A plus B को फर्मुला लेख्ने अनि sin A minus B को फर्मुलालाई मल्टिप्लाई गर्छौँ नि त के आउँछ त्यहाँबाट कि दुईवटा आउँछ कि sin square A अनि माइनस sin square B आउँछ, ठिक छ। यो आउँछ। त्यसपछि अर्को आउँछ के कि cos square B minus cos square A आउँछ। यो आउँछ त्यहाँबाट दुईवटा sin square A minus sin square B is equal to फेरि cos square B minus cos square A आउँछ, ठिक छ। त्यस्तै यदि cos A plus B into cos A minus B लाई सल्भ गर्छौँ नि मान हालेर त्यसको फर्मुला नि त्यसको फर्मुला लेखेर त्यसलाई सल्भ गर्छौँ त के आउँछ त्यहाँबाट फर्मुला कि cos square A minus sin square B sin square B आउँछ, ठिक छ। के आउँछ cos square A minus sin square B अनि is equal to cos square B minus sin square A। यो दुईवटा फर्मुला आउँछ, यो दुवैबाट सल्भ गर्छौँ त, ठिक छ। त यो हामीहरूको थियो के कि मिश्रित कोणहरूको त्रिकोणमितीय अनुपातको फर्मुला, ठिक छ। अब हामी हेर्छौँ कसको कि अपवर्तीय त्रिकोणमितीय अनुपातको फर्मुला, जस्तैको लागि sin 2a cos 2a त्यसको फर्मुलाहरू के हुन्छ त्यो अब हामी हेर्छौँ, ठिक छ। त्यस्तै हामी अर्कोमा आयो के दिएको छ कि अपवर्तक कोणका त्रिकोणमितीय अनुपात, जसमा हामी sin 2a cos 2a tan 2a को फर्मुलाहरू लेख्छौँ, ठिक छ। त अपवर्तक भन्नुको अर्थ के भइहाल्यो कि मानौ कुनै एउटा कोण दिएको छ, एंगल A छ, ठिक छ, कुनै एंगल A छ, यो एंगल A को अपवर्तीय एंगलहरू कुन कुन हुन्छ त एंगल A को अपवर्तीय एंगल भइहाल्छ 2a 3a 4a 5A dot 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 गर्दै जान्छ, 6A 7A 8A 9A 10A angle A को अपवर्ती एङ्गल छ, ठिक छ। जस्तै भन्छ एङ्गल 2A को अपवर्ती एङ्गल, एङ्गल 2A को अपवर्ती एङ्गल भन्छ, त्यसमा हामी के बुझ्छौँ कि एङ्गल 2 को मल्टिपल्स लेख्नु छ, 2 4A 6A 8A, यो सबै के छ एङ्गल 2A को अपवर्त्य एङ्गलहरू छ, ठिक छ। त्यसमा के को पढ्नु छ हामीहरू मात्र एङ्गल ए को अपवर्त्य, त के हुन्छ 2A 3A 4A 5, त्यो सबै त पढ्नुपर्छ, ठिक छ। त 2A 3A मात्र सम्म छ बुकमा, 4A 5A 6A 7A 8A 9A सम्म त्यो त ठुलो ठुलो छ, त्यो ठुलो ठुलो हामीहरू अगाडि क्लासमा जस्तैको लागि ब्याचलरमा हैन त्यो समयमा त्यो डिस्कस हुन्छ। त हामीहरू 10मा 2A र 3A मात्र पढ्छौँ, ठिक छ। 2A र 3A को बारेमा मात्र पढ्छौँ, ठिक छ। त के छ कि फर्स्टमा हामी कुरा गर्छौँ कि साइन 2A को, त साइन 2A को फर्मुला के भइहाल्छ यसमा, साइन 2A को, ठिक छ। त्यसको फर्मुला सिम्पल हुन्छ कि 2 sine A into cos A भइहाल्छ, ठिक छ। साइन 2A को formula 2 sine A into cos A भयो, ठिक छ। अब हामी कोस 2A को हेर्छौँ, कसको, कोस 2A को। त cos 2A is equal to cos 2A को तीनवटा फर्मुला हुन्छ, ठिक छ। त्यो तीनवटै लेख्ने कि cos square A minus sine square A यो भयो। त्यसपछि अर्को छ यसको कि 1 minus 2 sine square A यो पनि छ, cos 2A is equal to cos 2A is equal to यो पनि हुन्छ। त्यसपछि अर्को छ के कि 2 कोस स्क्वायर ए अनि माइनस 1 यो पनि भइहाल्यो कोस 2A को फर्मुला। त कति छ तीनवटा, एउटा यो, एउटा यो, एउटा यो। कोस 2A को कतिवटा फर्मुला भयो, तीनवटा फर्मुला, ठिक छ। अब यसैबाट हामी अझै ड्राइभ गरेर निकाल्न सक्छौँ। के भइहाल्छ यसमा कि 2 sine square A is equal to के भइहाल्छ यसमा 2 sine square A is equal to 1 minus cos 2A हुन्छ, यो पनि हुन्छ, भयो लेखिलिने, यो पनि हुन्छ एउटा। त्यसपछि हुन्छ कि के 2 cos square A is equal to 1 plus cos 2A भइहाल्छ, यो पनि एउटा फर्मुला भयो। त्यस्तै अर्को हुन्छ कि साइन स्क्वायर ए निकाल्नु छ त के भइहाल्छ 1 माइनस कोस 2A अनि डिभाइड बाई 2। त्यस्तै कोस स्क्वायर निकाल्नु छ, cos square A is equal to 1 plus cos 2A अनि डिभाइड बाई 2 भइहाल्छ। त कोस 2A को तीनवटा फर्मुला त छ, त्यही तीनवटा फर्मुलाबाट हामीहरूले ड्राइभ गरेर यो चारवटा फर्मुला अझै निकाल्यो, ठिक छ। त यो फर्मुलाहरू डाइरेक्टै युज हुन्छ, ठिक छ, डाइरेक्टै यो फर्मुलाहरू युज हुन्छ। त्यसैले तपाईहरू यो फर्मुलालाई भिभिआई मानेर याद गर्नु, ठिक छ, किनभने यो फर्मुला डाइरेक्टै युज हुन्छ, ठिक छ। यो भयो के कसको, साइन 2A को त एउटै थियो, कोस 2A को यो छ, यो छ, यो छ। त्यसपछि यो सबैलाई हामी ड्राइभ गरेर यो चारवटा फर्मुला निकाल्यो, ठिक छ। अब हामी हेर्छौँ कसको कि टाइन 2A को, कसको टाइन 2A को। त टाइन 2A को फर्मुला के भइहाल्छ, यो भयो 1 हैन, यो 2, यो 3, 2 मा यो भयो, यो 3 हैन। त टाइन 2A को के भइहाल्छ कि 2 टाइन ए बाइमा 1 माइनस टाइन स्क्वायर ए भयो, टाइन 2A को फर्मुला भयो, ठिक छ। त्यस्तै अर्को कोट 2A को फर्मुला के भइहाल्छ, कोट 2A को फर्मुला हुन्छ के कि cot square A minus 1 by 2 cot A भइहाल्छ। यो भयो के कोट 2A को फर्मुला, ठिक छ। त यो भयो साइन कोस टाइन कोटको फर्मुला आयो, ठिक छ, यति त बुझ्यो। त्यसपछि अब हामी हेर्छौँ के कि साइनको फर्मुला टाइनमा के हुन्छ, साइनैको फर्मुला कोटमा के हुन्छ, कोसको फर्मुला टाइनमा के हुन्छ अनि कोसको फर्मुला कोटमा के हुन्छ, ठिक छ। त त्यो पनि तपाईहरू नोट गर्नु। त V5 नम्बरमा साइन 2A, ठिक छ। त साइन 2A को केमा लेखिरहेको छौँ हामी, टाइनको फर्मुला के हुन्छ, साइन 2A is equal to टाइनमा त्यसको फर्मुला के हुन्छ, ठिक छ। त साइन 2A को हुन्छ टाइनको फर्मुला 2 टाइन ए अनि divide by 1 plus tan square A भइहाल्छ। यो भयो साइन 2A को टाइनवाला फर्मुला, ठिक छ। त्यस्तै साइन 2A को कोटवाला फर्मुला के भइहाल्छ यसमा कि 2 कोट ए अनि divide by 1 plus cot square A भइहाल्छ। यो भयो कोटवाला फर्मुला, ठिक छ, टाइनको साइनको।
त्यसपछि हामी हेर्छौँ के कोसको त्यो टाइनवाला फर्मुला र कोटवाला फर्मुला के भइहाल्छ कि भिआईमा कि cos 2a is equal to टाइनवाला formula हुन्छ यसको 1 minus tan square A अनि divide by 1 plus tan square A भइहाल्छ। अनि अर्को हुन्छ यसको कोटवाला कि कोट 2a is equal टुमा के भइहाल्छ यसको कि cot square A minus 1 अनि divide by cot square A अनि प्लस 1, यो भइहाल्छ त्यसको कोटवाला फर्मुला। यतिकै पहिला तपाईहरु नोट गर्नु, ठिक छ। अझै फर्मुलाहरू छ यसमा, फर्स्ट अफ अलमा यति नोट गर्नु, ठिक छ। मेन मेन यो छ, यो सबै मेन मेन फर्मुला छ अनि यो सबै ड्राइभेड फर्मुला छ, ठिक छ। यो सबैबाट हामीहरू ड्राइभ गरेछौँ, ठिक छ। त्यति पहिला के तपाईहरु नोट गर्नु, ठिक छ। अब हामी हेर्छौँ के कि साइन 3a को फर्मुला के हुन्छ, टाइन 3a को र कोस 3a को के हुन्छ, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि साइन 3a, टाइन 3a र कोस 3a। त साइन 3a को फर्मुला के भइहाल्छ, साइन 3a को फर्मुला हुन्छ कि 3 sine A minus 4 sine को क्यू ए भयो, यो हुन्छ साइन 3a को फर्मुला। अब यहाँबाट तिमीलाई के यो निकाल्नु छ, साइन क्यू निकाल्नु छ, त कसरी निकाल्छौ त sine Q directly is equal to के लेख्न सक्छौँ हामी 4 साइनको Q is equal to Q A is equal to के लेख्न सक्छौँ 3 साइन ए अनि माइनस साइन 3a, यो भइहाल्छ, ठिक छ। त्यसपछि यदि मलाई क्यू निकाल्नु छ त के गर्ने, यो 4 ले यसको तलमा डिभाइड, त sine QA is equal to 3 sine A अनि माइनस साइन 3a अनि डिभाइड बाई कति भइहाल्छ 4 भयो, ठिक छ। यो कति थियो त्यहाँ, यो यसलाई मैले फर्स्ट मानिदिएँ, ठिक छ। यो फर्स्ट भयो किनभने त्यसमा सबै साइन 2a 2a को थियो अनि यो 3 को छ भने त्यसलाई मैले फर्स्ट मानिदिएँ, ठिक छ। यो फर्स्टको फर्मुला भयो। त्यसपछि त्यस्तै हामी सेकेन्डमा कोस 3a को फर्मुला लेख्छौँ। त्यसको फर्मुला के भइहाल्छ कि 4 कस क्यू ए अनि माइनस 3 कस ए भइहाल्छ, ठिक छ। अनि यसमा पनि यो निकाल्ने, यो के भइहाल्छ 4 cos QA is equal to के हुन्छ कि कस 3a अनि प्लस 3 कस ए भइहाल्छ, ठिक छ। अब क्यू छ, मलाई क्यू निकाल्नु छ, यो त 4 यसको डिभाइडमा भइहाल्छ, त के हुन्छ कि cos 3a is equal to cos 3a अनि प्लस 3 कस ए अनि डिभाइड बाई के भइहाल्छ यसमा कि 4 हुन्छ, ठिक छ। त साइन 3a को फर्मुला त यो हुन्छ। यसलाई ड्राइभ गरेर हामी साइनको पावर 3 को पनि फर्मुला निकाल्यो अनि कोस 3 को फर्मुला त यो हुन्छ अनि यसलाई ड्राइभ गरेर कोसको पावर 3a को पनि फर्मुला हामी निकाल्यो त, ठिक छ। त यो फर्मुला अनि यो फर्मुला, यसको यो अनि यसको यो, यो सबै के तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यस्तै 3 नम्बरमा हामी हेर्छौँ कसको छ कि टाइनको फर्मुला। त tan 3a is equal to के भइहाल्छ यसको फर्मुला कि 3 tan A minus tan QA बाईमा 1 minus 3 tan square A, यो भइहाल्छ टाइन 3a को फर्मुला, ठिक छ। त्यसपछि हामी हेर्छौँ के कि कोट 3a को फर्मुला, कोट 3a को फर्मुला भइहाल्छ के हुन्छ कि cot QA minus 3 cot A अनि divide by 3 cot square A अनि माइनस 1 भइहाल्छ। यो भयो कोट 3a को फर्मुला, ठिक छ। अब हामी यसमा बाँकी फर्मुलाहरू हेर्छौँ, जस्तैको लागि कि sine square A is equal to के भइहाल्छ, sorry sine A is equal to के हुन्छ प्लस माइनस रुट अन्डरमा हुन्छ के 1 माइनस कोस 2a अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। त्यस्तै कोस ए को फर्मुला के हुन्छ प्लस माइनस रुट अन्डरमा के भइहाल्छ यसमा कि 1 प्लस कोस 2a अनि डिभाइड बाई 2 भइहाल्छ। त्यस्तै अर्को फर्मुला टाइन स्क्वायरको के भइहाल्छ, tan square A is equal to निकाल्नु छ भने 1 माइनस कोस 2a अनि divide by 1 plus cos 2a भइहाल्छ, यो भयो। त्यस्तै कोट स्क्वायर ए को फर्मुला के भइहाल्छ यसमा कि 1 प्लस कोस 2a अनि divide by 1 minus cos 2a, यो भयो। यो सबै फर्मुला छ, बाँकी फर्मुलाहरू यो सबै तपाईहरु के नोट गर्नु, ठिक छ। त यति फर्मुला छ के अपवर्त्य कोणका त्रिकोणमिति अनुपात, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ मल्टिपल्स एंगल, मल्टिपल्स एंगल, ठिक छ। यो भयो मल्टिपल्स एंगलको। तब हामी हेर्छौँ अपवर्तक, हैन, अपवर्तक, ठिक छ।
सब मल्टिपल्स एङ्गल भन्नुको अर्थ एङ्गल दिएको हुन्छ अनि त्यसमा टु टूले डिभाइड गरेको हुन्छ, ठिक छ। त्यसको कति हुन्छ त्यो अब हामी हेर्छौँ, ठिक छ। यति पहिला के तपाईहरु नोट गरेर राख्नु, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि अपवर्तक कोणको त्रिकोणमिति अनुपात। योभन्दा अगाडि हामीहरूले के हेऱ्यौँ कि अपवर्तीय हैन, जसलाई हामी मल्टिपल्स एङ्गल भन्छ हैन, अनि यो के छ सब मल्टिपल्स एङ्गल। त मल्टिपल्स एङ्गल र सब मल्टिपल्स एङ्गलमा फरक के हो, अपवर्तीय र अपवर्तकमा फरक के हो, ठिक छ। त जस्तो यो लागि कुनै एङ्गल छ 2A, ठिक छ, यो एङ्गल यो छ के मल्टिपल्स एङ्गल भयो, ठिक छ। अनि यसलाई यदि हामीले यहाँ जति दिएको छ त्यतिले त्यसमा डिभाइड गर्यो भने, त्यतिले त्यतिमा डिभाइड गर्यो भने ए आयो नि यसको आधी, त्यसलाई हामी के भन्छौँ सब मल्टिपल्स एङ्गल, ठिक छ। त त्यसैको हामीहरूलाई त्रिकोणमिति अनुपातहरू लेख्नु छ, ठिक छ। साइन, कोस, टाइन, कोट त्यो सबैको हामी लेख्छौँ, ठिक छ। त फर्स्टमा के छ कि साइन 2a को, फर्स्टमा के छ साइन 2a को। त साइन 2a को के भइहाल्छ कि 2 sine A into cos A भयो। त यो के भयो मेरो मल्टिपल्स एङ्गल अपवर्तीय, ठिक छ। यो के छ अपवर्तीय, अपवर्तीय छ साइन 2a को हैन। यसलाई हामीहरूलाई के बनाउनु छ अपवर्तक सब मल्टिपल्स एङ्गल। त के गर्नुपर्छ कि एङ्गल कति दिएको छ यसको 2a, त यो 2a मा केले 2 ले डिभाइड गरिदिने, यहाँ जति दिएको हुन्छ त्यतिले डिभाइड गरिदिने। त्यो यसको एङ्गलमा मैले 2 ले डिभाइड गर्यो भने जहाँ जहाँ एङ्गल छ त्यहाँ त्यहाँ के 2 ले डिभाइड गर्नुपर्छ, ठिक छ, 2 ले डिभाइड गर्नुपर्छ। अब यो 2 ले यो 2 त क्यान्सल भइहाल्छ, त आउँछ के कि sine A is equal to यो एमा 2 ले डिभाइड हुन्छ, यो एमा पनि 2 ले डिभाइड हुन्छ, त के हुन्छ कि 2 sine A by 2 into cos A by 2, यो आयो नि, यो मेरो भयो के सब मल्टिपल्स एङ्गल आयो, कसको साइनको, ठिक छ। त sine A is equal to 2 sine A by 2 into cos A by 2 भयो, ठिक छ। त्यस्तै गरेर हामी कोसको टाइनको निकाल्छौँ। त यो भयो साइनको, त साइनको फर्मुला यो भयो, याद राख्ने। त्यसपछि सेकेन्डमा कोस ए गर्ने, अनि यहाँ म कोस 2a लेख्छु, जस्तै यो लागि कोस 2a, त्यसको फर्मुला के भइहाल्छ कि कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए भयो, ठिक छ। त्यसमा 2 ले डिभाइड गर्छु, यसमा पनि 2 ले, यहाँ पनि 2 ले, यहाँ पनि 2 ले भयो, त्यो 2 ले त्यो क्यान्सल भइहाल्छ, के बाँच्छ कोस ए मात्र is equal टुमा cos square A by 2 अनि minus sine square A by 2। यो आयो मेरो के सब मल्टिपल्स एङ्गल कसको कोस ए को, ठिक छ। त कोस ए को भयो, त सिम्पल छ, के गर्ने यहाँ डाइरेक्टली कोस ए लेख्ने अनि यहाँको एङ्गलमा 2 2 ले डिभाइड गरिदिने भइहाल्छ। त सिम्पल छ, कोस ए is equal to के भइहाल्छ कि cos square A by 2 minus sine square A by 2 भयो, ठिक छ। यो भयो। त हामीहरूले योभन्दा अगाडि कोसको तीनवटा फर्मुला हेरेको थियौँ, एउटा यो अनि त्यसपछि अझै दुईवटा के थियो, त्यो के थियो कि 1 माइनस 2 साइन स्क्वायर ए थियो, अनि के निकाल्नु छ सब मल्टिपल्स एङ्गल, यसमा यसको तलमा 2 ले डिभाइड गरिदिनु भइहाल्छ। त्यस्तै अर्को के थियो कि 2 कोस स्क्वायर ए अनि माइनस 1 थियो, यसको तलमा के गर्ने 2 ले डिभाइड गरिदिनु भइहाल्छ, ठिक छ। त कोस ए is equal to के भइहाल्छ, अर्को हुन्छ यसको कि कोस ए is equal to कि 1 minus 2 sine square A by 2 भयो। त्यसपछि अर्को cos A is equal to भइहाल्छ कि कति 2 cos square A by 2 अनि माइनस 1 भइहाल्छ, ठिक छ। यति भयो। त्यसपछि यहाँबाट हामी यसलाई ड्राइभ गरेर फेरि अर्को फर्मुला लेख्न सक्छौँ, ठिक छ। यसलाई सल्भ गरेर त के भइहाल्छ यहाँबाट कि 2 sine square A by 2 is equal to के हुन्छ यसमा कि 1 माइनस कोस ए भइहाल्छ। के हुन्छ 1 माइनस कोस ए, यो यो यो। त्यसपछि के हुन्छ कि sine square A by 2 छ भने के हुन्छ कि 1 माइनस कोस ए अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। यो छ साइनैको। अनि मात्र मलाई साइन निकाल्नु छ, साइन ए बाई 2, यहाँबाट के साइन ए बाई 2 निकाल्नु छ त के भइहाल्छ यसको साइन ए बाई 2 निकाल्नु छ भने त कि sine A by 2 is equal to root अन्डरमा यहाँ प्लस माइनस हुन्छ, सरी प्लस माइनस रुट अन्डरमा के भइहाल्छ यसमा कि 1 माइनस कोस ए अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक त, ठिक छ। त साइनको हामीहरूले तीनवटा हेऱ्यौँ, यो त्यसपछि यो छ, त्यसपछि यो, ठिक छ हैन।
त यो तीनवटा फर्मुला छ नि साइनको, त्यो पनि याद राख्नु। त्यसपछि हामी कोसको यो तीनवटा निकाल्छौँ, ठिक छ। कोसको त जस्तै यहाँ हामीहरू लेख्यो 2 sine square A by 2, त्यहाँ के लेख्नुपर्छ 2 cos square A by 2 भयो। त के हुन्छ यसको cos square A by 2, त 1 plus 1 plus cos A हुन्छ, ठिक छ। यहाँ 2a नलेख्नु, ठिक छ। यहाँ यदि 2a हुन्छ भने यहाँ मात्र ए भइहाल्छ, यहाँ ए छ भने यहाँ ए बाई 2 हुन्छ। त्यो यो सब मल्टिपल्स एङ्गल छ, ठिक छ। तब मलाई यो चाहियो त के हुन्छ यसमा कि cos square A by 2 is equal to 1 plus cos A divide by 2 भइहाल्छ, ठिक छ। अर्को के हुन्छ यसमा कि कोस ए बाई 2 निकाल्नु छ त्यो is equal to plus minus root अन्डरमा के भइहाल्छ यसमा कि 1 plus cos A are divide by 2 भइहाल्छ, 1 प्लस कोस ए अनि डिभाइड बाई 2 भयो। यो आयो हामीहरूको यो कोस ए को यति फर्मुला हामीहरू कोस ए बाट ड्राइभ गर्यो, ठिक छ। कोस ए बाट यति फर्मुला ड्राइभ गर्यो, यति तपाईँहरू के पहिला नोट गर्नु, ठिक छ। तब हामी हेर्छौँ के कि टाइन ए को, टाइन टू ए को त्यसको बेग्लै फर्मुला भइहाल्छ। टाइन टू ए को फर्मुला के हुन्छ कि 2 टाइन ए बाईमा 1 माइनस टाइन स्क्वायर ए। त मलाई के चाहियो यसमा कि टाइन ए को फर्मुला के हुन्छ त 2 टाइन ए होइन, त्यहाँ ए बाई 2 गर्ने, अब by 1 minus tan square A होइन, tan square A by 2 त्यहाँ गर्ने, ठिक छ। तब त्यो भइहाल्छ के कि टाइन ए को फर्मुला, ठिक छ। त्यस्तै कोटको पनि सेम प्रोसेस गर्नुपर्छ। त अनि एङ्गलमा 2 ले डिभाइड भएको छ, 3 ले भएको छ, 4 ले भएको छ, त्यो सबै के भइहाल्छ सब मल्टिपल्स एङ्गल, ठिक छ। जसलाई हामी भन्छौँ sub multiples angle of trigonometry ratio. त कसको लेख्छौँ अब हामी थर्डमा कि यो सबै नोट गर्दै जानु तपाईँहरू, ठिक छ। यो सबै नोट गर्ने। अब हामी लेख्छौँ टाइन ए को। त टाइन ए को के भइहाल्छ, टाइन ए को त के हुन्छ यसको कि 2 tan A divide by, sorry A हुँदैन, ए बाई 2 हुन्छ, A by 2 divide by 1 minus tan square A by 2, यो भइहाल्छ टाइन ए को फर्मुला भयो, ठिक छ। टाइन टू ए को फर्मुला के भइहाल्छ यसमा, tan 2 A is equal to 2 tan A बाईमा 1 minus tan square A भयो, यो फर्मुला भयो टाइन टू ए को। त्यहाँ यो दुईमा फरक के छ, यहाँ 2 छैन भने त्यसको बाईमा 2 लागेको छ, छ कि छैन? यहाँ 2 छ भने यसको बाईमा 2 छैन। त्यसको अर्थ के बुझ्छौँ हामी कि यसमा यदि 2 ले डिभाइड गर्छु भने यसमा त्यसको एङ्गलमा पनि 2 ले डिभाइड गर्नुपर्छ। यसको एङ्गलमा 2 ले डिभाइड गर्यो, यसको एङ्गलमा पनि 2 ले, 3 ले यसको एङ्गलमा डिभाइड गर्छु भने यसको एङ्गलमा पनि 3 ले, 3 ले, 4 ले गर्छु भने 4 ले, 4 ले, 5 ले हुन्छ भने 5 ले, 5, जहाँ जहाँ एङ्गल दिएको हुन्छ त्यहाँ त्यहाँ डिभाइड गर्नुपर्छ। कतिले तिमी डिभाइड गरिरहेछौ, 1 ले, 2 ले, 3 ले, 4 ले, 5 ले, 6 ले, त्यतिले नै त्यसको एङ्गलमा पनि डिभाइड गर्ने, 1 ले, 2 ले, 3 ले, 4 ले। त्यसमा हामीहरूले कतिले डिभाइड गर्नुपर्छ, 2 ले। त्यहाँ हामीले 2 ले डिभाइड गर्छौँ, त्यहाँ पनि त 2 ले गर्नुपर्छ, ठिक छ। 3 ले हुँदाखेरि मान्ने यहाँ 3 छ, जस्तोको लागि टाइन थ्री ए को फर्मुला, टाइन थ्री ए को फर्मुला के भइहाल्छ, 3 टाइन ए अनि माइनस टाइन क्यु ए अनि divide by 1 minus 3 tan square A भइहाल्छ। यो भयो टाइन थ्री ए को फर्मुला। यसको एङ्गलमा कति लागेको छ, 3 लागेको छ। त्यसमा हामीहरूलाई कतिले डिभाइड गर्नुपर्छ, 3 ले डिभाइड गर्नुपर्छ, त्यसको डिभाइड बाई 3 भयो। त यसको एङ्गलमा मैले 3 ले डिभाइड गरेँ नि, त जहाँ जहाँ एङ्गल छ नि, जहाँ जहाँ एङ्गल त्यहाँ त्यहाँ केले 3 ले डिभाइड गरिदिएँ। त्यहाँ पनि 3 ले भइहाल्छ, यहाँ पनि 3 ले भइहाल्छ, यहाँ पनि 3 ले भइहाल्छ। त्यसको फर्मुला के बन्छ यसमा कि tan A is equal to 3 tan, अब ए होइन ए बाई 3 भइहाल्छ, यो ए होइन ए बाई 3 माइनस फेरि टाइन क्यु ए बाई फेरि 3 divide by 1 minus 3 tan square A होइन ए बाई 3 भइहाल्छ। यो यसको फर्मुला भइहाल्छ, ठिक छ। यो यसको के हुन्छ फर्मुला भइहाल्छ। कसको छ यो कि टाइन ए को फर्मुला भइहाल्छ, ठिक छ। त हामीहरू के लेख्यौँ, tan A is equal to यति भयो हैन। अनि त्यसपछि अब कोट ए को, त्यो 2 3 4 कोट ए को फर्मुला कति भइहाल्छ यसमा कि cot square A by 2 minus 1 divide by 2 cot A भइहाल्छ। यो भयो cot, sorry A by 2, 2 cot A by 2 भइहाल्यो। यो कोट ए को फर्मुला छ, ठिक छ। यति याद राख्नु तपाईहरु, ठिक छ। तब हामी हेर्छौँ के यसमा कि साइन कोसको टाइन वाला सम्बन्ध के, साइन कोसको टाइन वाला सम्बन्ध के हुन्छ, ठिक छ। त 5 नम्बरमा जस्तै साइन ए छ, ठिक छ। अब यसको फर्मुला त थाहा छ कि 2 sine A by 2 into cos A by 2 हुन्छ। यो त साइन कोसमा भयो। अब साइन ए को टाइन वाला फर्मुला के हुन्छ, साइन ए को टाइन वाला फर्मुला त्यो इक्वल टुमा लेख्ने 2 इक्वल टुमा लेख्ने 2 टाइन ए बाई 2 अनि divide by 1 plus tan square A by 2, ठिक छ। साइन ए को टाइन वाला फर्मुला भयो। त्यस्तै कोटवाला 2 कोट ए बाई 2 अनि divide by 1 plus cot square A by 2 भयो, ठिक छ। त साइन ए इक्वल टुमा 2 sine A by 2 into cos A by 2 त हुन्छ, अनि एउटा टाइनवाला र कोटवाला पनि हुन्छ। त के छ त्यो 2 tan A by 2 divide by 1 plus tan square A by 2 is equal to 2 cot A by 2 divide by 1 plus cot square A by 2 हुन्छ, ठिक छ। त्यस्तै हामी कोसको निकाल्छौँ, कोस हैन। त cos A is equal to त्यसको फर्मुला के हुन्छ, main cos square A minus sine square A, यो यसको मेन फर्मुला छ, ठिक छ। त यहाँबाट अब हामी के निकाल्छौँ कि कोसको टाइनवालामा रिलेसन के हुन्छ, ठिक छ। त्यसको हुन्छ कि 1 minus tan square A by 2, sorry यहाँ बाईमा 2 हुन्छ, 2 हैन, बाईमा 2 अनि divide 1 plus tan square A by 2 भइहाल्छ, 1 plus tan square A by 2 भयो, ठिक छ। यो भयो। त्यस्तै यसको कटमा के भइहाल्छ, cot square A by 2 minus 1 अनि फेरि divide by cot square A by 2 अनि प्लस 1 भइहाल्छ। त साइनको र कोसको टाइन कोटको दुईवटा फर्मुला छ, यो पनि तपाईहरु के नोट गरिलिनु, ठिक छ। अब हामी हेर्छौँ के कि साइन थ्री ए को सब मल्टिपल्स एंगलमा साइन ए को के भइहाल्छ, ठिक छ। योभन्दा अगाडि दुईटा अझ त्यो पनि नोट गरिलिनु तपाईहरु, ठिक छ। के छ त्यो कि tan square A by 2 छ is equal to यसको फर्मुला के भइहाल्छ कि 1 minus cos A divide by 1 plus cos A यो हुन्छ। Tan square A by 2 निकाल्नु छ कोसको रिलेसनले त यो लगाइदिने, ठिक छ। त्यस्तै कोटको निकाल्नु छ, cot square A by 2 त्यसको हुन्छ 1 plus cos A divide by 1 minus cos A भइहाल्छ, ठिक छ। कोटको निकाल्नु छ कोसको रिलेसनले यो फर्मुला युज गर्ने, अनि कहीँ यो दिएको छ भने त्यसलाई डाइरेक्टै कोट स्क्वायरले लेखिदिनु, कहीँ यो दिएको छ भने त्यसको सट्टामा डाइरेक्टै tan square A by 2। हेर्नु यहाँ माथि दिएको छ माइनस तब टाइन हुन्छ, माथि प्लस छ भने कोट हुन्छ, यो याद राख्नु, ठिक छ। यति पहिला के तपाईहरु नोट गर्नु। त्यसपछि अब हामी हेर्छौँ के टाइन थ्री ए को सब मल्टिपल्स के हुन्छ। त्यस्तै अब हामी साइन थ्री ए को हेर्छौँ। त सब मल्टिपल निकाल्नु छ हामीहरूलाई, त साइन थ्री ए को पहिला फर्मुला लेख्ने, ठिक छ। त साइन थ्री ए के हुन्छ यसको कि थ्री साइन ए अनि माइनस फोर साइन क्यु ए भयो, भयो कि भएन? यो भयो, ठिक छ। अब मलाई सब मल्टिपल्स एङ्गल निकाल्नु छ। योभन्दा अगाडि मैले भनेको छु कि सब मल्टिपल्स एङ्गल निकाल्नको लागि त्यहाँ त्यसको मल्टिपल्समा हेर्ने कतिले मल्टिपल भएको छ त्यति नम्बरले त्यसमा डिभाइड गर्नुपर्छ। जस्तैको लागि ए को मल्टिपल्स कति भइहाल्छ, 2a, 3a, 4a, 5a, 6a, यो सबै छ के मल्टिपल्स छ, सबै के छ मल्टिपल्स। सब मल्टिपल्स निकाल्नु छ के सब मल्टिपल्स, त के गर्नुपर्छ यतिमा यहाँ जति जति नम्बर दिएको छ त्यति त्यति नम्बरले त्यसमा डिभाइड गरिदिने। यसको सब मल्टिपल्स एङ्गल त 2ले डिभाइड गरिदिने, यसको सब मल्टिपल्स एङ्गल निकाल्नु छ 3ले डिभाइड गरिदिने, यसको सब मल्टिपल्स एङ्गल निकाल्नु छ 4ले डिभाइड गरिदिने, यसको निकाल्नु छ 5ले डिभाइड गरिदिने, यसको निकाल्नु छ 6ले डिभाइड गरिदिने, भइहाल्छ सब मल्टिपल्स एङ्गल, ठिक छ। त मलाई अब कतिको निकाल्नु छ यसमा साइन थ्री ए को निकाल्नु छ, त कतिले डिभाइड गर्नुपर्छ यसमा 3ले। त यो साइन थ्री छ नि थ्री ए, जस्तैको लागि साइन थ्री ए, यो थ्री ए के छ यो साइनको एङ्गल छ, एङ्गल, यो साइनको के छ एङ्गल। जस्तैको लागि यो एउटा राइट एङ्गल ट्रायङ्गलमा यहाँ हुन्छ थिटा एचपिबी भइहाल्छ, त भन्छु म sine theta is equal to के लेख्ने त पी बाई एच भइहाल्छ। त यहाँ यो के लागेको छ थिटा छ, यो थिटा के हो रे एङ्गल छ कि छैन, त्यसैले यहाँ यो 3 दिएको छ भने यो के छ? एङ्गल दिएको छ। त हामीहरूले यो 3ले कसमा डिभाइड गर्यो? साइनको एङ्गलमा डिभाइड गर्यो। गर्यो कि गरेन? साइनको एङ्गलमा। त साइनको एङ्गलमा डिभाइड गर्यो त यहाँ जति एङ्गल छ त्यो सबैको एङ्गलमा डिभाइड गर्ने। फेरि यहाँ डिभाइड गरेर यो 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 अनि यहाँ 3 लेखेर एन्सर नलेख्ने, लेख्ने, ठिक छ, नत्र त्यो रङ भइहाल्छ। त्यस्तो गर्छ भने रङ, बुझ्यो? एङ्गलमा डिभाइड गर्यो नि त एङ्गलमा डिभाइड गर्ने, जहाँ जहाँ एङ्गल छ त्यहाँ त्यहाँ के गर्ने? डिभाइड गर्ने। जतिले यहाँ गर्यो त्यतिले त्यो सबै एङ्गलमा गरिदिने, ठिक छ। त कति भइहाल्छ यसको? यहाँ एङ्गलमा 3, यसको एङ्गलमा 3 भयो। यो 3 त 3 क्यान्सल भइहाल्छ, त के बच्छ? साइन मात्र ए is equal to त 3 यो जस्ताको त्यस्तै छ। अब साइन एङ्गलमा बाईमा 3 भइहाल्छ, A by 3 minus 4 sine cube A by 3। यो आयो मेरो साइन ए को सब मल्टिपल्स एङ्गल, साइन 3 ए को सब मल्टिपल्स एङ्गल आयो, ठिक छ। यसलाई यहाँदेखि लेख्नु, ठिक छ। अनि त्यसमा कति थियो? 5, यसमा के भइहाल्छ? 6, यसमा के भइहाल्छ? 7, हैन। त 7 is equal to कति भइहाल्छ? साइन ए को के हुन्छ? 3 sine A by 3 minus 4 sine cube A by 3 भयो, ठिक छ। अब यसमा मलाई sine cube A by 3 निकाल्नु छ। के? Sine cube A by 3 निकाल्नु छ। त के गर्ने यसबाट? 4 sine cube A by 3 भयो, हैन, is equal टुमा 3 sine ए बाईमा 3 अनि माइनस भइहाल्छ साइन ए, ठिक छ। अब यो मात्र निकाल्नु छ भने यो 4 यसमा के भइहाल्छ? डिभाइड भइहाल्छ। त sine cube A by 3 is equal to के हुन्छ? 3 sine A by 3 minus sine A divide by 4, यो भइहाल्छ यसको एङ्गल, ठिक छ। त्यो योबाट हामीहरूले दुईवटा फर्मुला निकाल्यो, एउटा यो र एउटा यो। यो फर्मुलालाई याद राख्ने, डाइरेक्टै युज हुन्छ, ठिक छ। यो फर्मुला डाइरेक्टै युज हुन्छ, ठिक छ। त्यस्तै अब हामी कोसको निकाल्छौँ, ठिक छ। त कोस थ्री ए को फर्मुला त सबैलाई थाहा छ, के हुन्छ कि 4 कोस क्यू ए अनि माइनस 3 कोस ए। यसमा बढी समझमा आइरहेको छैन भने के गर्ने, यहाँ जति नम्बर दिएको हुन्छ नि यहाँ त्यति नम्बरले यसको तलमा अनि यसको तलमा डिभाइड गरिदिने, सिम्पल छ, केही यसमा गाह्रो छैन। यहाँ जति नम्बर दिएको छ नि त्यति नम्बरले यसको तलमा र यसको तलमा डिभाइड गरिदिने, ठिक छ। यो एङ्गलको तलमा, ए को तलमा, ए को तलमा, कोसको तलमा होइन, फेरि यो कोसको तलमा नलेख्ने, यो एङ्गलको तलमा 3 लेखिदिनु भइहाल्छ। के लेख्ने यसमा कि cos A is equal to 4 cos cube A को तलमा डाइरेक्ट 3 लेखिदिने भयो, ठिक छ। अनि माइनस फेरि 3 कोस यो ए को तलमा 3 लेखिदिने भयो, आयो कोस 3 ए को सब मल्टिपल्स एङ्गल आयो, कोस 3 ए को सब मल्टिपल्स एङ्गल आयो, कति आयो त्यो यहाँ लेखिदिन्छु म। Cos A is equal to 4 cos cube A by 3 minus 3 cos A by 3 भयो, ठिक छ। अब यहाँबाट पनि हामीहरूलाई यो निकाल्नु छ, जस्तै यो निकाल्यो नि साइन क्यू ए बाई 3, त्यसमा के निकाल्नुपर्छ कोस क्यू ए बाई 3, ठिक छ। त कति हुन्छ यसको कि 4 cos cube A by 3 हैन is equal to cos A अनि plus 3 cos A by 3 भयो, ठिक छ। क्यू निकाल्नु छ मात्र, त cos cube A by 3 is equal to cos A plus 3 cos A by 3 अनि डिभाइड बाई के भइहाल्छ यसमा 4 हुन्छ। यो क्वेसनलाई पनि तपाईँ भिभिआई मान्नु, ठिक छ। यो फर्मुलालाई पनि भिभिआई मान्नु, ठिक छ। यो त भयो। त्यसपछि अब हामी निकाल्छौँ के कि टाइन थ्री ए को सब मल्टिपल्स एङ्गल र कोट थ्री ए को सब मल्टिपल्स एङ्गल के हुन्छ। कोट थ्री ए को अपवर्तक हैन अनि टाइन थ्री ए को अपवर्तक कोण। अब कसको निकाल्नु छ हामीले कि टाइन थ्री ए को सब मल्टिपल्स एङ्गल के हुन्छ, ठिक छ। 8 6 9 मा आइएक्स 9 tan A is equal to के भइहाल्छ यसको कि 3 tan A by 3 हैन अनि minus tan cube A by 3 अनि divide by 1 minus 3 tan square A by 3 आयो, ठिक छ। टाइन थ्री ए को अपवर्तक एङ्गल यति हुन्छ, ठिक छ। टाइन थ्री ए को सब मल्टिपल्स एङ्गल यति हुन्छ, नोट गरिलिनु यहाँबाट। त्यस्तै 10 नम्बरमा के भइहाल्छ, कोट ए को निकाल्नु छ भने के हुन्छ यसमा, कोट ए को निकाल्छु भने त कोट क्यु ए बाई 3 अनि माइनस फेरि के भइहाल्छ 3 cot A by 3 divide by 3 cot square 3 cot square 3 cot square A by 3 अनि माइनस 1 भइहाल्छ। यो भयो कोट ए को यति आयो, ठिक छ। त यतिकै तपाईँहरूले पहिला नोट गरेर राख्नु, ठिक छ। यो सबै हामीहरू पढ्यौँ नि, त्यो सबै के थियो, सब मल्टिपल्स एङ्गल थियो त्रिकोणमितिको, ठिक छ, सब मल्टिपल्स एङ्गल, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि त्रिकोणमितीय सूत्रहरूको स्थानान्तरण, ठिक छ, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियो हेर्छौँ, ठिक छ। त्यसमा के भन्छ, यो फर्मुलालाई धेरै विद्यार्थीले साइन सी प्लस डी को फर्मुला पनि भन्छ। यो फर्मुलाहरूलाई साइन सी प्लस डी को फर्मुला भन्ने बित्तिकै यही फर्मुलाहरू सबैको दिमागमा आउँछ, ठिक छ। त्यसलाई हामी साइन सी प्लस डी को फर्मुला पनि भन्छौँ अथवा ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियो पनि यसलाई भन्ने गर्छ, ठिक छ। त्रिकोणमितीय सूत्रहरूको स्थानान्तरण अथवा त्रिकोणमितीय अनुपातको स्थानान्तरण, ठिक छ। त्यसको के भइहाल्छ, यसको लागि तपाईहरुलाई साइन ए प्लस बी हैन अनि plus sine A minus B को फर्मुला लेख्ने, यो फर्स्टमा साइन ए प्लस बी अनि plus sine A minus B को फर्मुला लेख्ने अनि त्यसलाई सल्भ गर्ने के आइरहेको छ, ठिक छ। त्यसलाई सल्भ गर्ने के आइरहेको छ, त्यसलाई सल्भ गर्छौँ नि त्यो यो आउँछ 2 sine A into cos B, त्यसलाई सल्भ गर्छौँ नि त त्यो आउँछ। त साइन ए प्लस बी को फर्मुला यहाँ लेख्ने प्लस साइन ए माइनस बी को फर्मुला लेख्ने अनि त्यसलाई सल्भ गर्ने यति नै आउँछ। त्यसलाई सल्भ गर्छौँ नि त यति नै आउँछ, ठिक छ। त विश्वास छैन भने म गरिदिन्छु यहाँ। त साइन ए प्लस बी को फर्मुला के भइहाल्छ, त म फास्टमा लेख्छु sine A into cos B हैन अनि plus cos A into sine B अनि प्लस यसको sine A into cos B minus cos A into sine B भइहाल्छ। यहाँबाट कुन कुन क्यान्सल हुन्छ, माइनसवाला यो cos A into sine B अनि यहाँ cos A into sine B cancel cancel भयो, बाँकी के छ sine A into cos B plus sine A into cos B, दुवै प्लस प्लसमा छ भने 2 times sine A into cos B के हुँदैन, यो आयो कि होइन, त्यति नै छ यहाँ लेखेको, ठिक छ। यसलाई सल्भ गर्छु भने आफै आइहाल्छ, ठिक छ। यति भयो, यो डाइरेक्टै नोट गर्ने यसलाई, ठिक छ। त्यसपछि के हुन्छ कि साइन ए प्लस बी यो अनि यो प्लसको सट्टामा माइनस भइहाल्छ, minus sine A minus B, त्यसको फर्मुला के भइहाल्छ, यसको फर्मुला हुन्छ कि 2 cos A into sine B भइहाल्छ। यहाँ हेर्ने, यहाँ प्लस लागेको हुन्छ भने साइनलाई अगाडि गर्ने, प्लस लागेको हुन्छ भने साइनलाई अगाडि गर्ने, माइनस लागेको हुन्छ भने कोसलाई अगाडि गर्ने, माइनस लागेको हुन्छ भने कोसलाई अगाडि गर्ने। त्यसलाई याद कसरी गर्ने त, कसैले भन्छ साइन ए प्लस बी अनि प्लस साइन ए माइनस बीको फर्मुला के हुन्छ त, के भन्नु त्यसलाई कि 2 टाइम्स प्लस भनेको छ भने कोसलाई साइनलाई अगाडि, प्लस भनेको छ भने साइनलाई अगाडि, त 2 times sine A into cos B, यदि माइनस छ भने 2 times cos A into sine B भइहाल्यो, ठिक छ। यति भनिदिनु भइहाल्छ। त्यो मेरो फर्स्ट भयो, यो सेकेन्ड हैन। त्यस्तै यो थर्डमा कोसवाला हेर्छौँ हामी के, अब यो त भयो प्लसवाला, साइनवाला, कोसवाला, त कोस ए प्लस बी अनि plus cos A minus B, त्यसको फर्मुला के भइहाल्छ, यसको फर्मुला हुन्छ के कि 2 times cos A into cos B भइहाल्छ। यदि कोस कोसमा छ अनि बिचमा प्लस लागेको छ भने यो डाइरेक्टै लेखिदिनु 2 times cos A into cos B लेखिदिनु भइहाल्छ, ठिक छ। बिचमा प्लस लागेको छ, कोस छ, cos A plus B cos A minus B, 2 times cos A into cos B भइहाल्छ, ठिक। त्यस्तै 4 नम्बरमा के हुन्छ कि cos A plus B minus cos A minus B को फर्मुला के भइहाल्छ यसमा? त्यसको के हुन्छ? अगाडि माइनस लागेको हुन्छ, अगाडि माइनस, ठिक छ। अब तब के भइहाल्छ? 2 टाइम्स हुन्छ sine A into sine B भइहाल्छ। यसलाई याद राख्नु, ठिक छ। के छ कि cos A plus B minus minus cos A minus B is equal to minus अगाडि लेख्ने 2 sine A into sine B। Cos कोसमा minus लागेको छ भने साइनमा लग्ने, कोस कोसमा प्लस लागेको छ भने कोसमा लग्ने, ठिक छ। साइन साइनमा माइनस लागेको छ भने कोस एलाई अगाडि लेख्ने, साइन साइनमा प्लस लागेको छ भने साइनलाई अगाडि लेख्ने। यो यसलाई याद गर्ने एउटा ट्रिक छ, ठिक छ। यति तपाईहरुले के याद राख्नु, ठिक छ। यो भयो। त्यसपछि हामी अर्को हेर्छौँ, ठिक छ, अर्को हेर्छौँ। त्यसपछि 5 नम्बरमा के कि sine C plus sine D is equal to के हुन्छ यसको formula? Sine C plus sine D is equal to के भइहाल्छ कि 2 times sine C plus D divide by 2 into cos C minus D by 2 भइहाल्छ। यो फर्मुला छ, याद राख्नु। Sine C plus sine D is equal to 2 times sine C plus D बाईमा 2 into cos C minus D बाईमा 2 भइहाल्छ। यो भयो। त्यस्तै अर्को साइन सी माइनस साइन डी को के भइहाल्छ यसमा कि 2 times cos C plus D by 2 into sine C minus D बाईमा 2 भइहाल्छ, ठिक छ। यति भयो। 5 6 नम्बरको भयो। त्यसपछि 7 को त म यहीँ लेखिदिन्छु 7 को, ठिक छ, कि कोस सी अनि plus cos D is equal to के भइहाल्छ 2 times cos C plus D divide by 2 into cos C minus D divide by 2 भइहाल्छ, ठिक छ। त्यसपछि अर्को छ कि cos C minus cos D, त्यति के तपाईँहरू पहिला नोट गर्नु, ठिक छ। म यसलाई मेटिरहेको छु। के छ आइमा कि cos C minus cos D is equal to के भइहाल्छ, माइनस अगाडि लेखिदिनु, minus 2 times sine C plus D by 2 into sine फेरि C minus D by 2, ठिक छ। यो भयो। अब यो फर्मुलाको कहीँ कहीँ, ठिक छ, मैले के भने कहीँ कहीँ यो पनि लेखेको हुन्छ कि cos D minus cos C is equal to 2 times sine C plus D divide by 2 into sine C minus D divide by 2, यो पनि लेखेको हुन्छ, ठिक छ। यो भयो एउटा। अनि अर्को के हुन्छ यसको, अर्को कि cos C minus cos D is equal to 2 times sine C plus D divide by 2 into sine D minus C divide by 2, यो पनि हुन्छ, ठिक छ। त यो फर्मुला कि नि, यो फर्मुलाको दुईवटा यस्तो फर्ममा लेखेको हुन्छ, त यो दुवै पनि ठिक छ, ठिक छ, यो दुवै पनि ठिक छ, कुनै फरक छैन, यो पनि लेख्न सक्छौँ हामीहरू। त यति फर्मुलाहरू हामी पढ्यो के ट्रान्सफर्मेसनको। त यो ट्रान्सफर्मेसनको फर्मुला याद राख्नु, किनभने यो फर्मुला हामीहरू डाइरेक्टै 4 मार्कको क्वेसन सोल्भ गर्नमा युज गर्छु यो फर्मुलाहरूलाई, ठिक छ। 4 मार्कको क्वेसन सोल्भ गर्नमा यो फर्मुलालाई युज गर्छु, त्यसैले सुरुदेखि अन्तसम्म सबै फर्मुला नोट गरेर राख्नु अनि सबैलाई याद गरिलिनु, ठिक छ। त्यसपछि हामी अर्को फर्मुला लेख्छौँ के को बारेमा कि अनुसम्बन्धी त्रिकोणमितीय सर्वसमिका, जसलाई हामी के भन्छ कन्डिसनल ट्रिग्नोमेट्री रेसियो, ठिक छ। त्यो त्यति खासियत छैन, यो फर्मुलाहरू तपाईहरू आफै ड्राइभ गर्न सक्छ आफै, ठिक छ। त यसलाई याद नगर्दा पनि हुन्छ अथवा गरिलिन्छ भने त्यो पनि राम्रो हुन्छ। तर एउटा कुरा यसमा भन्छु म के, यसको तरिका बुझ्नुपर्छ कि यो कसरी हुन्छ, ठिक छ। यो तरिका बुझिलिन्छौ नि त इजी भइहाल्छ, झन् इजी भइहाल्छ, ठिक छ। त यसमा दिएको हुन्छ पहिला के कन्डिसन दिएको हुन्छ, त्यसैले यसमा भनेको छ कन्डिसनल कन्डिसन दिएको हुन्छ। फर्स्टमा के दिएको हुन्छ कि A plus B plus C is equal to 180 degree और पाई सी दिएको हुन्छ, यो दुवै मध्ये कुनै दिएको हुन्छ, ठिक छ। तब भन्छ तपाईहरुलाई कि sine A is equal to के हुन्छ, sine B is equal to के हुन्छ, sine C is equal to के हुन्छ, अथवा sine A plus B is equal to के हुन्छ, Sine A minus B is equal to के हुन्छ? माइनसवाला त सोध्दैन, प्लसैवाला सोध्छ कि sine A plus B is equal to के हुन्छ, sine B plus C is equal to के हुन्छ, sine A is equal to के हुन्छ, त्यस्तो खालको सोध्छ, ठिक छ। त भन्छ साइन ए निकाल्नको लागि नि ए त के गर्ने यसमा कि यो ए लाई बेग्लै गर्ने, यो ए लाई बेग्लै गर्ने। त के भइहाल्छ, ए is equal to हामी 180 डिग्री अनि माइनस बी अनि प्लस सी यस्तो लेख्न त मिल्छ, मिल्छ कि मिल्दैन? भइहाल्छ। अब दुवैतर्फ के गर्ने, यहाँ साइन युज गरिदिने, दुवैतर्फ साइन लगाउने। त के भइहाल्छ कि sine A is equal to sine 180 degree minus B plus C भइहाल्छ, ठिक छ। यति भयो। अब यहाँ के गर्ने कि कास्ट रुल युज गर्ने, कास्ट रुल जसलाई योभन्दा अगाडि हामीहरूले फर्मुलामा पढ्यो, ठिक छ, त्यो रुल यहाँ युज गर्ने। त साइन 180 डिग्री यसलाई के बुझ्ने, थिटा छ, साइन 180 डिग्री माइनस थिटा, यो कुन कोअर्डिनेटमा पर्छ? साइन 180 डिग्री माइनस थिटा यो कुन चतुर्थांशमा पर्छ? त यो सेकेन्ड चतुर्थांशमा पर्छ। त सेकेन्ड चतुर्थांशमा के के पोजिटिभ हुन्छ? साइन र कोस मात्र पोजिटिभ हुन्छ, बाँकी सबै के भइहाल्छ त्यसमा नेगेटिभ हुन्छ। यो के दिएको छ? साइन। अनि यसको अनुपात चेन्ज हुन्छ? हुँदैन, किनभने 180 डिग्री दिएको हुन्छ। त के छ यसको कि साइन बी प्लस सी नै भइहाल्छ, ठिक छ। अनि यहाँ माइनसको साइन हुँदैन, किनभने साइन र कोसेक सेकेन्ड चतुर्थांशमा चेन्ज हुँदैन, त्यसको माइनस हुँदैन, नेगेटिभमा हुँदैन, ठिक छ। त्यति नै भइहाल्छ, ठिक छ, भयो, यति एन्सर भयो। यसमा केही गाह्रो छ? छैन, तपाईहरु आफै गर्न सक्छ। यदि ए प्लस बी सोध्यो, साइन ए प्लस बी के हुन्छ यसमा? त साइन ए प्लस बी सोध्छ, त ए प्लस बी सोध्छ नि त के गर्ने कि A plus B is equal to 180 degree अनि माइनस सी गरिदिने, 180 डिग्री माइनस सी जुन सोध्छ त्यो यहाँबाट निकाल्ने फर्स्ट अफ अलमा। त्यो निकालिसकेपछि दुवैतर्फ कोसवाला सोध्छ भने कोस युज गर्ने दुवैतर्फ, साइनमा सोध्छ भने साइन युज गर्ने दुवैतर्फ, टाइन सोध्छ भने टाइन युज गर्ने दुवैतर्फ, ठिक छ। त म तिनवटै गरिदिन्छु। फर्स्ट अफ अलमा मलाई साइनको सोध्यो, ठिक छ, साइन, त म के गर्छु दुवैतर्फ साइन युज गर्छु। त sine A plus B is equal to sine 180 degree minus C भइहाल्छ, भयो। अब sine A plus B is equal to cos rule use गर्ने, कति भइहाल्छ? साइन सी भयो, एन्सर आयो, यति नै आयो। भन्नुको अर्थ साइन ए प्लस बी को सट्टामा हामी साइन सी पुट गर्न सक्छौँ, ठिक छ, अथवा साइन सी को सट्टामा sine A plus B put गर्न सक्छौँ, ठिक छ, यो भयो। अर्को अब हामी लिन्छौँ यसैमा कोसको, त कोस ए प्लस बी, ठिक छ, is equal to cos 180 degree minus C भयो, ठिक छ। कास्ट रुल युज गर्ने, यसमा त युज हुँदैन, यो जस्ताको त्यस्तै रहन्छ। त cos 180, sorry cos A plus B हुन्छ, cos A plus B is equal to cos rule, त कति भइहाल्छ? माइनस कोस सी भयो, ठिक छ। त माइनस कोस सी को सट्टामा हामी यो पुट गर्न सक्छौँ अथवा यसको सट्टामा हामी माइनस कोस सी पुट गर्न सक्छौँ, ठिक छ। यति छ, यो इजी छ, केही गाह्रो छैन। त्यस्तै टाइन लिनु छ, A plus B is equal to tan 180 degree अनि माइनस सी भइहाल्छ। यसको के हुन्छ कि माइनस टाइन सी भयो, हैन। यदि टाइन ए प्लस बी को सट्टामा यो पुट गरिदिने अथवा माइनस टाइन सी को सट्टामा यो पुट गरिदिनु भइहाल्छ। कसैको भन्छ भने यसैबाट निकालिनु भइहाल्छ, यसैबाट निकालिनु इजी छ, केही गाह्रो छैन। यदि एङ्गल टूमा छ भने यसको सबैमा टूले डिभाइड गरेको छ, यसको सबैमा टूले डिभाइड गरेको छ भने त के हुन्छ त 180मा टूले डिभाइड गर्छु त कति आउँछ? 90 भइहाल्छ, हैन। त 90 डिग्री यहाँ पुट गर्ने त के भन्छ A plus B plus C is equal to 90 degree भयो, अनि तलमा त 2 छँदैछ, हैन, भयो। अब मलाई सोध्छ कसैले ए प्लस बी अनि बाईमा 2 is equal to साइनमा के हुन्छ त 90 डिग्री म लेख्छु अनि माइनस सी बाई 2 लेखिदिन्छु, दुवैतर्फ साइन युज गर्छु त साइन ए प्लस बी अनि divide by 2 is equal to sine 90 degree minus C by 2 use गर्छु, ठिक छ। त्यो जस्ताको त्यस्तै रहन्छ। अब यसलाई कास्ट रुल लगाउनु पर्छ त 90 डिग्री छ भने साइन छ भने के भइहाल्छ कोस, फर्स्ट कोअर्डिनेटमा सी बाई 2 जस्ताको त्यस्तै। भन्नुको अर्थ sine A plus B by 2 को सट्टामा cos C by 2 put गर्न सक्छौँ अथवा कोस सी बाई 2 को सट्टामा sine A plus B by 2 put गर्न सक्छौँ, ठिक छ। यति छ, यसमा केही छैन, तपाईँहरू आफै गर्न सक्छ, ठिक छ। त आजको लागि यति नै छ, फेरि हामी भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.